गीतकारले वर्णन गरेकी अप्सरा।
लागिहाल्छ कि अब।
Bandipur Cable Car, Lower Station.
अनि हिजो यो नहुँदा कति समस्या के के थियो तपाईँहरूलाई समस्या यो पुल नबन्दा?
केटाकेटी उता रोने, आमा बाउ यता रोने हुन्थ्यो।
त्यस्तो अवस्था थियो है। आज यो 1.5-2 महिनाको बिचमा यति छिटो यति समयमै पुल बन्ने कुरामा चाहिँ मेयर साहबले गरिदिन्छु भनेर वचन दिएको कुरा।
पहिला नम्बर।
यो त हामीले हालेको क्या, नगरको 2 करोड।
कुन खिच्छु फोटो?
साना लघु साना घरको उद्योगहरू गर्न पाएर त्यसलाई ट्रान्सफर ल्याइदिएर भोल्टेज कुरा पनि बनाइदिएको नि त अहिले।
पहिलोचोटि आएको यो? पहिलोचोटि हो यहाँ आएको?
ट्रान्सफर्मरै थिएन नि।
थियो थिएन यता त्यो त अहिले हालिदिएको नि त यो। ट्रान्सफर्मर यहाँ बत्ती घट्न घट्ने बनाउन खोजेको, फेरि फेरि सब एउटै ब्यालेन्समा आउने नयाँ राम्रो हाल्नु लाग्यो। अब तपाईँहरूले नबिग्रियोस् भनेर
निकालेर राख्न लाउने अहिले जति छ निकालेको होइन, अहिलेको घाटगति गर्ने कति छ त्यहाँ स्टक अहिले निकालेर राखेको त्यतिको
चाहिँ अनिश्चितकालीन हो। अब 10 दिनपछि
राप्रपाको
बालेनले भोलि कुनलाई जरिवाना गराउने त यहाँ?
यहाँ त
बालेनले राजालाई 1 करोड रुपियाँ तिराउँछ।
बालेनले तिराउँछ, तिराउँदा त्यो त गर्नै पर्यो,
अस्ति त जनमोर्चाले के अरे उसले ज्ञानेन्द्र शाहीले 1 लाख गरेर तिर्दिहाल्यो जिब्याटे।
इमान्दार भएर है। त्यो पनि ठिकै हो उसको पनि होइन, उसले गरे पनि ठिकै हो नि त। जरिमाना गरेपछि तिर्न गयो नि त सही। यहाँ एमाले अहिलेसम्म तिरेको छैन।
एमाले त
दादा पार्टी है। हजुरको घर चाहिँ कहाँ?
मेरो पश्चिम हो।
कहाँ?
पश्चिम कहाँ?
छोड्न भएन। अब त्यो पछि सम्भावित यति हुन्छ र नापेर भोलि फेरि उत्खनन गरेपछि फेरि दुईपटक नापेर गऱ्यो भने त्यही गरेर भोलि बिहान।
हजुर। यो मुक्तिनाथसम्मै जान्छ।
थाहा हुने है। घोडाको यात्रा सवारी जिन्दगीमा ल पहिलो अनुभव। फोटो नि गराइदिनु भएको छ।
भइरहेछ भइरहेछ।
ल जानु तपाईँ दाजु उताबाट। मेरो घोडा अलिकति छिटो हिँड्दो रहेछ के अरे मामा, मेरो घोडा अलिक छिटो हिँड्दो रहेछ। अलि जवान छ हो। यस्तो घोडा क्या मिल्यो जोडा। बिचरा यसलाई हिँड्नै पाएन मेरोलाई है। दिनुहोस् ल, यो पनि मलाई दिनु।
खुट्टा त हाम्रै मान्छेको। मेरो यो खुट्टा कस्तो लाग्यो त? खुट्टाले के अरे त? यो खुट्टा फाल्ने नि मान्छे हेरेर खुट्टा फालिदिनु। यत्रो बेर बसी बसेर अलि निहुँ नपाएर हो कि? खुट्टा फालिदिनु।
लाने मिल्दैन। बाँकी कहाँ के लानु? केटाहरू कता कता भयो।